साथीहरू, हामी करिब करिब धेरै टाढा आइसक्यौँ। साथीहरू, तपाईँहरूलाई नि यसो होइन बुढाबुढी घुमेको देखाउँ भनेर। भोलि हो क्या साथीहरू, काठमाडौँमा अलिकति खुल्ला बाटै भेट्नु हुँदैन कि साथीहरू। साथीहरू, अलिकति भिडियो खिच्नु ढिलो गरेँ साथीहरू, ओम पनि मेम्बे हो। अहिले चाहिँ म ठ्याक्क कस्तो लाग्यो? कस्तो लाग्यो? हाल त छ भाइ। गाइस, हामी चाइनाको सुरुङ, यहाँ काठमाडौँ महानगरपालिकाको एम्बुलेन्स रहेछ है। कस्तो जाने बाटै छैन क्या साथीहरू अब। Hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day next vlog चाहिँ आज गुड इभिनिङबाट सुरु गरिरहेको छु साथीहरू, बेलुकाबाट। अनि आज चाहिँ हामी राइड गरिनँ मैले चाहिँ, बाइकहरू थोडा बडा सब बनाएँ। त्यस पछाडि आज थोडा आफ्नै कामहरूले गर्दाखेरि चाहिँ साथीहरू म यसो बाहिर निस्किरहेको छु होइन। अब कता कता गइन्छ तपाईँहरूलाई भ्लगमा फोटोमा देखाइहाल्छु होइन। थोडा बडा चाहिँ जाममा परियो साथीहरू, अब अहिले भेटौँ है त।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip
साथीहरू, हामी करिब करिब धेरै टाढा आइसक्यौँ, धेरै नै टाढा आइसक्यो साथीहरू। अहिले हामी जाँदैछौँ बुढाबुढी आज नाइट धुमधाम होइन, काठमाडौँको धुलो खाँदै खाँदै चाहिँ हामी बुढाबुढी निस्किरहेछौँ। आज ऱ्यान्डमली एक राउन्ड हानिदिउँ न त भनेर साथीहरू होइन। काठमाडौँ अब के गर्नु, कति काम गर्नु त भनेर क्या। अब चाहिँ म चाहिँ काममा गइनँ, त्यस पछाडि बाइक साइक बनाइयो अनि बसियो। त्यस पछाडि चाहिँ नि साथीहरू अब यत्तिकै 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 बसेर चाहिँ दामी पारामा भ्लग गर्दै हिँडेको क्या साथीहरू। तपाईँहरूलाई नि यसो होइन बुढाबुढी घुमेको देखाउँ भनेर। यहाँ जाम परिहाल्यो फेरि, के जाम त कति हो कति आज त। जाम खुलेपछि त फेरि खोल्दै जान्छ नि सबजना। भोलि हो क्या साथीहरू, काठमाडौँमा अलिकति खुल्ला बाटै भेट्नु हुँदैन कि साथीहरू। यस्तो पावर जमाएर बसेको हुन्छ नि सब राइडरहरूले, यसरी पेलेर आउँछ यार, कस्तो पेलेर आएको नेपालीले चान्स पाए कि गर्छ भनेको यही हो साथीहरू। खुल्ला बाटो भेटेपछि के हुन्छ, भोलि अगाडि चाहिँ मैले डेन्जरवाला चाहिँ पानी खोलेर आएको हो, कस्तो पानीमा आएको नि। फेरि मलाई चाहिँ बाटो म्याक्सिमम् 100मा 80% सबै थाहा छ क्या साथीहरू। काठमाडौँ, ललितपुर, भक्तपुरको कुन गल्लीमा कति अप्ठ्यारो बाटो छ भन्ने कुरो 100मा। साथीहरू, अलिकति भिडियो खिच्नु ढिलो गरेँ साथीहरू, ओम पनि मेम्बे हो। अहिले चाहिँ म ठ्याक्कै भगवान पाउमा आइपुगेँ होइन। धुलो यस्तो दामी उडिरहेछ। अनि भगवान पाउबाट चाहिँ म ट्याक्क क्रस हानिसकेँ यता ट्याक्क बुद्ध पार्कतिर। बुद्ध पार्कको अगाडि चाहिँ सानो एउटा होलसेल, मतलब अहिले अब समरको भन्दा नि विन्टरको मेला चलिरहेछ रहेछ लेडिजको। अनि त्यही भएर चाहिँ यसो बुढीलाई एक दुईवटा विन्टरको लागि अब यसो कपडा सपडा हेरिदिउँ न त भनेर, अनि घुम्नु पनि हुन्छ भनेर चाहिँ आइदिएको हामी साथीहरू होइन। ल साथीहरू, हामी चाहिँ सेलमा आइपुगिरहेको छौँ। दामी पारामा हाम्रो डियरले चाहिँ यता चेक गर्दै हुनुहुन्छ। कस्तो लाग्यो? कस्तो लाग्यो? ठिकै। ल हेर हेर, दामी दामी छ। सर्ट दामी छ, दामी। खै ट्राई गर त ल। अरू यिनीहरू पनि ट्राई गर न। यहाँ त राम्रो देखिरहेको छ त अनि। सरर।
रियालिटीमा चाहिँ फरक रहेछ नि त। त्यो व्हाइट पनि गर न, व्हाइट।
व्हाइट त कति लाउनु?
गाइज, हामी चाहिँ ट्याक्क वाइफको लागि हल्का लुगाहरू हेर्दै हिँडेको अवस्था छ अहिले चाहिँ। यस्तो हेर्दै हेर्दै होइन छ चटपटे पसल, जिम्बला। रोज दिउँ,
देऊ न।
यहाँ पनि रहेछ रोज।
कहिले रोज छैन मलाई। खै बाइक?
माथि नै छ नि, छैन फर्क्यौँ है।
ल, कताबाट जाने? उताबाट जाने हो?
अनि बाइकै माथि छ। ल साथीहरू, नाइट भ्यू स्वयम्भू स्वयं।
देऊ न मलाई।
गाइज, हामी चाहिँ खाजा साजा खाएर पनि निस्किसक्यौँ। लुक एट this guys, क्या बवाल देख्छ क्या गाइजहरू।
ल, म सुरुमा काठमाडौँ आउँदा सेम यस्तै थियो।
तर क्यामेराले चाहिँ कतिको खिच्छ थाहा छैन, तर फोनले पनि एक ड्रोन चाहिँ हान्नुपर्ने हुन्छ गाइज। गाइज यस्तो दामी देखिएको छैन, तर कस्तो सबै बत्ती टल्किने रहेछ क्या साथीहरू।
अनि यस्तै थियो क्या, अनि कस्तो राम्रो लाग्यो त्यो नाचेर मर्न लागेको।
ल साथीहरू, हामी चाहिँ फाइनल्ली निस्किसक्यौँ होइन। अनि किन लुगा नकिनेको रे तिमी?
त्यो तिङलङमा नेपाली बस्ने कुनै छैन क्या।
हजुर
अनि 300 रुपियाँदेखि भनेको 1000, 700, 800 भन्दा मुनि चाहिँ छैन। अनि के भन्नु,
हजुर, त्यो त राम्रो हो, 1000 800 700 पाउनु राम्रो हो नि र।
राम्रो बाहिरै पाउँछ सस्तो त्योभन्दा।
त्यही क्वालिटीको बाहिर गयो भने त्यही दाममा सस्तोमा पाउँछ भन्नु खोजेको।
अँ, 1000मा चाहिँ यस्तो छ, अन्त मैले ट्राई गरेको दिइहाल्छु नि।
त्यो सही हो।
अन्त पनि अब के भयो त?
साथीहरू मैले पनि भिडियो खिचिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। तर सेल यो अहिले जहाँसम्म लाग्छ काठमाडौँमा ट्रेन्ड नै भइरहेछ कि चलेको मान्छेहरू लगेर सेल भनिदिने, राम्रो राम्रो कपडा देखाइदिने सुटिङ गर्दा त्यस पछाडि मान्छे आउनु थालिसकेपछि
एउटा केटीले हेरेर आएको रहेछ, होइन लाग्छ म कपडा ल।
सो गाइजहरू यो यस्तो कुराहरूबाट चाहिँ अवेर रहनु होला, बी है सेफ रहनु होला भन्दा भन्दै पनि म यस्तो हुन्छ साथीहरू। हामी पनि दुःख पाइयो, थोरै टाढोबाट आइयो नि त। 18 किलोमिटर भनेको थोरै नजिक होइन साथीहरू, टाढो हो नि त। सो त्यो भएको हिसाबले साथीहरू हामी पनि 18 किलोमिटरबाट पार गरेर आइयो, तर सोचे जस्तो कपडा चाहिँ भएन। ल साथीहरू अब तपाईँहरूलाई म थोरै अगाडि गएर भेट्छु है त। गाइज हामी चाइनाको सुरुङ मार्गमा छिरिसक्यौँ साथीहरू, सुरुङ मार्ग। वा नाइट है नाइट। फाइनली सुरुङ मार्गमा तरियो। यस गाइज, हेलमेट धरेर भएन क्या मेरो यार भाइ त। यस साथीहरू फाइनली हामी सुरुङ मार्ग परिसक्यौँ है त। क्या बवाल देख्छ क्या साथीहरू बाटो होइन। त्यस पछाडि गाडीहरू अब क्यामेराले कतिको क्लियर निकाल्छ I don't know होइन, तर बाटो चाहिँ बवाल छ साथीहरू है त। लास्ट मजा आएर छ, तपाईँहरू पनि इन्जोय गर्नु होला नाइट भ्यू हेरेर। कति डे भ्यू हेर्नुहुन्छ त, नाइट पनि भ्यू हेर्नु नि त होइन साथीहरू। Yes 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 yes, go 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 go. हो डेन्जर आएर चाहिँ गाडीहरू हो। यस साथीहरू, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला।
भ्लगहरू त बबल बबल बनाउने कोसिसमा छु म एकदम डे बाई डे है त साथीहरू। एम्पो ट्याक्सीसँग पऱ्यो रेस। यहाँ चाहिँ यो बाटो चाहिँ कस्तो हुन्छ भने दिउँसो पनि बबाल देख्ने रोड हो, तर नाइटमा पनि बबाल देख्छ क्या साथीहरू। फेरि दिउँसो चाहिँ डेन्जर हुन्छ नि साथीहरू, फेरि अगाडि चेकिङ बस्छ मामाहरू, दामी अगाडि दामी चेकिङ बस्छ नि त, फेरि गाह्रो छ साथीहरू, गाह्रो। स्पिड त हान्नै भएन नि यहाँ। यहाँ काठमाडौँ महानगरपालिकाको एम्बुलेन्स रहेछ है, कस्तो जाने बाटै छैन क्या साथीहरू, अब के भन्नु यार, सब गाडीहरू छ यार, कस्तो होला है, अब कस्तो गाह्रो भइसक्यो होला मान्छेहरूलाई। खुल्ला बाटो छोडिदिनु नि यार, एक साइड बाटो। हुन त यो बिएमबी हिँडे जस्तो छ। खै त यार, कस्तो नछोडेको बाटो। ल साथीहरू, अब हामी चाहिँ फेरि भाइरल पुल आमामा घरको फ्लाइओभरमा भिडियो नबनाउने त कुरै भएन नि साथीहरू। यहाँ त भिडियो बनाइराख्ने हो नि त साथीहरू। आम्बो, दामी दामी। ए, यतै पो जाने रहेछ नि त अनि। म त बिएमबी हस्पिटल हिँड्ने रहेछ भने त यतै पो आयो त। कस्तो मान्छेहरू बुझ्दै बुझ्दैन यार, बाटो छोडिदिनु नि एक साइड बाटो। त्यत्रो साइलेन्सर बजाइरहेछ, छोड्दै छोड्दैन बाटो। अनि के भन्नु, मान्छे त खासमा मान्छे होइन क्या मान्छे त। यस साथीहरू, आज हाम्रो चाहिँ कामहरू सपिङहरू गर्नु पऱ्यो भनेको सपिङहरू भएन। त्यस पछाडि स्वयम्भू भ्यू हेर्नु जाउँ भनेको त्यो पनि नाइटमा जानु दिँदैन कि गार्डहरूले या प्रशासनमा केही अप्ठ्यारो पर्छ कि भनेर साथीहरू नाइट रात परिसकिरहेको थियो नि त, त्यही भएर गइएन। अनि हामी चाहिँ घुम्दै घुम्दै एक राउन्ड हानियो साथीहरू, ठ्याक्क कोटेश्वर आइपुग्नु लाग्यो। अनि आजको राइड, नाइट राइड चाहिँ हाम्रो एकदमै स्मुथली तरिकाले घुमिरहेको छ साथीहरू होइन। आज दिउँसो बाइक बनाएको, बेलुका घुमेको साथीहरू, यस्तो रमाइलो भइरहेछ नि जिन्दगी। रमाइलो चलिरहेछ साथीहरू जिन्दगी चाहिँ हाम्रो होइन। अब हेरौँ साथीहरू, अगाडि भिडियो चाहिँ अब के हुन्छ होइन, अब गर्छु गर्दिनँ थाहा छैन। साथीहरूलाई नाइस चिज देख्यो भने म देखाइहाल्छु, नभए भिडियोको इन्ड पनि गर्नुपर्ने हुन्छ साथीहरू है त। म तपाईँहरूलाई नाइस चिज देख्यो भने भेटिहाल्छु है त।